दुनियाँ नै पैसामा हो, कोही छैन। त्यो सानो उमेरदेखि भोगेको छु मैले। 14 वर्षको उमेरदेखि म हिँडेको घर छोडेर। मेरो पढाइ मैले जे जे पढेँ एसएलसी मात्रै पढाइ हो मेरो। एसएलसी दिँदा दिँदै एसएलसी दिएको भोलिपल्ट राति सुतेको ठाउँमा त बुवाले मलाई लिएर जानुभयो। यस्तो पढ्नलाई इच्छा थियो, यति पढ्छु भनेर खोजिरहेको थिएँ, तर पढ्न पाएन कि मैले। पढ्ने इच्छा खुब भयो, आएँ, पढ्न पाएन, कारण पैसा। कसैले पनि हेरेका छैन कि त्यो बेलामा। अहिले गाउँकाले नै मलाई सम्झिनस् भन्छ, के खान सम्झिने भने कि हिजो सम्झिएको थिएँ मलाई।
कोरियन भाषा मिनिङ यादै हुँदैन, कसरी पढ्दा याद होला?
एट फर्स्ट त बिहान 4 र 6 बजीको बिचमा उठ्ने, उठिसकेपछि फ्रेस भएर आफ्नो शरीरलाई गरम गर्ने, हिट गर्ने। हाम्रो शरीर सुतेको हुन्छ, शान्त हुन्छ, एक्सर्साइज योगा गरेर आफ्नो माइन्डलाई खोल्ने, त्यसपछि बुक अगाडि राखेर मजाले टेबलमा बुक राखेर एक मिनिङलाई 5 चोटि लेख्नै पर्यो र 5 चोटि उच्चारण गरेर बोल्नु पर्यो, उच्चारण गरेर पढ्नु पर्यो। त्यसपछि योले गर्दा के हुन्छ हेर, हामीले कुनै पनि कुरा एकचोटि लेख्नु छ भनेपछि सोध्छौँ, के लेखौँ खादा, के लेखौँ छङ्सु खादा, मैले सोचेँ, सोचेपछि तब हाम्रो हात चल्छ। यसले स्मरण शक्तिको विकास गर्छ, सोच्ने शक्तिको, हामीले मिनिङलाई क्याप्चर गर्ने शक्तिको वृद्धि विकास हुँदै जान्छ। तिमीले ओन्ली 24 डेजलाई तिमीले यसलाई फलो गर्दै गयो भने तिम्रो माइन्ड सेट यति बलियो हुँदै जान्छ कि तिमीले सोच्नै सक्दैनौ कि मैले यसलाई के पढेँ। औ कामचाक नुल्ला जान्छ, आफै कामचाक नुल्ला। जस्तै छङ्छु यादा थुत्ता छङ्सु हादा खुन्सक हादा अस्ति हामीले पढायो कि नै हो।
सुन्नु, सुन्नु, सरशुद्ध गर्नु, विश्लेषण गर्नु।
यो तरिकाले अनि ग्रुपमा जति स्टडी गर्छौ त्यो अनि बेनिफिट्स, मोस्ट बेनिफिट हुन्छ, त्यसले एकदमै बेनिफिट दिन्छ है। डिस्कस गरेर ल यति नै हो, अरू योभन्दा धेरै कुरा फेरि भन्दै गरौँला, हामी पहिला पढौँ।
गोर्खे।
हजुर।
आज चाहिँ जागो हादा र रागो हादाको बारेमा भनिदिनु पर्यो।
यो जागो हादा र रागो हादा चाहिँ के छ अलिकति सजिलै छ है, त्यस्तो धेरै गाह्रो टाउको दुखाउने खालको ग्रामर होइन। अब सुरुमा जो हाम्रो के छ रागो हादा, भिएसटी प्लस रागो हादा भनेको चाहिँ के छ नु अथवा गर भनेर भन्नुभयो। कसैले केही कुराको के छ आदेश दिन्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ है। जस्तै चाहिँ पछाडि के आउँछ यसको प्रायः पछाडि चाहिँ सेओ सेओ, त्यस्तै सिप्सेउ सिप्सेउ जस्तो वाक्यहरू आउँछ। जस्तै साउजीले के छ यो काम चाहिँ राम्रोसँग गर भनेर भन्नुभयो, त्यस्तो वाक्यहरूमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ जागो हादा, भिएसटी प्लस जागो हादा भने चाहिँ औँ अथवा गरौँ भनेर भन्नुभयो। अब यसको पछाडि चाहिँ प्रायः के आउँछ भन्दाखेरि बसिदा उप्सिदा, त्यस्तै चा खाच्छी जस्तो कुराहरू आउँछ भने जहिले पनि के छ जागो हादा लगाउन सकिन्छ। अब यसमा चाहिँ जस्तै भन्दाखेरि साउजीले चाहिँ सँगै के छ स्याउ टिपौँ भनेर भन्नुभयो। अब यस्तो वाक्यहरूमा चाहिँ लगाउन सकिन्छ है। के सम्झिनु पर्यो भन्दाखेरि जागो आउँछ भने जहिले पनि के छ सँगै गर्ने कुराहरू आउँछ, त्यस्तै रागो आउँछ भने जहिले पनि के छ अरूलाई आदेश दिएको कुरा हो भनेर सम्झ्यो भने सजिलै छ है।
ल धन्यवाद। गोर्खे।
हजुर।
आज चाहिँ कोरियन भाषाको न्यागोको बारेमा भनिदिनु पर्यो।
यो भिएसटी प्लस न्यागो हादा भनेको चाहिँ के छ छ अथवा हो भनेर सोध्नुभयो हुन्छ। यो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि कसैले केही कुरा सोधेको छ अथवा के छ केही कुराको बारेमा बुझ्न चाहेको छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिलो व्यक्तिले केही कुरा दोस्रो व्यक्तिलाई सोधेको हुन्छ, त्यस्तो कुरा चाहिँ के छ तेस्रो व्यक्तिलाई लगेर सुनाउने बेला यसको प्रयोग गर्न चाहिँ सकिन्छ। अब यसको के छ सर्ट फर्म भनेको जहिले पनि के हुन्छ नेयो हुन्छ है। नेयो भनेको पनि के हो छ अथवा हो भनेर सोध्नुभयो भन्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ यसमा जहिले पनि के हुन्छ अन्जे वे अथके, जस्तो के छ नेपालीमा भन्ने हो भने चाहिँ किन कसरी जस्तो कुराहरू सोधेको कुराहरू आउँछ अथवा के छ मुद्दाबाट बनेको कुराहरू आउँछ भने यसलाई लगाउन सकिन्छ। अब यसलाई चाहिँ तिनवटा कालमा तिनवटा के छ प्रकारले हेर्न सकिन्छ है। अब यसमा वर्तमान काल, भूतकाल र के छ भविष्यकालमा चाहिँ फरक फरक हुन्छ है। अब सुरुमा जो हाम्रो भूतकाल, भूतकालमा जहिले पनि के हुन्छ भिएसटी प्लस आत यत हेत ओत प्लस के छ नुन्याको आधा हुन्छ। जस्तै साउजीले हिजो के छ सुतिस भनेर सोध्नुभयो, यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको वर्तमान अथवा प्रेजेन्टमा चाहिँ जहिले पनि के छ दुईवटा हुन्छ। यसमा पनि एउटा क्वालिटी भर्बमा लगाउने छुट्टै हुन्छ, त्यस्तै के छ एक्सन भर्बमा लगाउने छुट्टै हुन्छ। अब क्वालिटी भर्बमा जहिले पनि के हुन्छ भन्दाखेरि न न्यागो आधा र के हुन्छ अर्को तपाईँहरूको उन न्यागो आधा हुन्छ। त्यस्तै एक्सन भर्बमा हेर्नुहुन्छ भने जहिले पनि के हुन्छ नुन न्यागो आधा हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो फ्युचर, फ्युचरमा चाहिँ जहिले पनि के हुन्छ ल अथवा उल ग न्यागो आधा अथवा के छ गेट न्यागो आधा हुन्छ, यस्तो ठाउँमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर हाम्रो नाउनमा, अब नाउनमा जहिले पनि के हुन्छ न्यागो आधा अथवा के छ इन्यागो आधा हुन्छ है। यति कुरा चाहिँ बुझ्नुभयो भने चाहिँ सजिलै थाहा पाउन सकिन्छ। तल नोट पनि राखिदिन्छु, त्यो पनि हेर्नु होला है त।
ल धन्यवाद।
गोर्खे, आज चाहिँ कोरियन भाषाको दागो हादाको बारेमा भनिदिनु पर्यो।
हजुर, ए भिएसटी प्लस दागो हादा भनेको चाहिँ के छ भनेर भनिन्छ हो। यो चाहिँ के छ अरू ग्रामरभन्दा अलिकति सजिलो नै छ, त्यस्तो धेरै ग्रामर हार्डली लिनु पर्दैन। यो चाहिँ कस्तो वाक्यमा लगाइन्छ भन्दाखेरि चाहिँ सामान्य कुराहरू अथवा सामान्य के कुरा भनेको छ भने यस्तो अवस्थामा लगाउन सकिन्छ। जस्तै के छ सूचना, त्यस्तै जानकारीहरू दिएको बेलामा चाहिँ यसलाई लगाउन सकिन्छ है। यसको चाहिँ के छ अब के छ वर्तमानकाल, भूतकाल, भविष्यकाल अनुसार के छ ग्रामर चाहिँ अलिकति फरक छ है। अब सुरुमा जाउँ भूतकाल। भूतकालमा चाहिँ हाम्रो जहिले पनि के हुन्छ भिएसटी प्लस आ त त्यस्तै के छ यत प्लस के छ दागो आधा हुन्छ। त्यस्तै अर्को भनेको हाम्रो प्रेजेन्ट। प्रेजेन्ट अथवा वर्तमान कालमा चाहिँ जहिले पनि के हुन्छ दुईवटा हुन्छ यसमा चाहिँ। एउटा हुन्छ के छ क्वालिटी भब। क्वालिटी भबमा जहिले पनि दागो आधा लगाइन्छ। त्यस्तै अर्को भनेको चाहिँ एक्सन भब। एक्सन भबमा चाहिँ जहिले पनि के लगाइन्छ भन्दाखेरि चाहिँ नदागो आधा र उन्दागो आधा लगाइन्छ। त्यस्तै फ्युचर। फ्युचरमा चाहिँ तपाईँको जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ भिएसटी प्लस के छ ल लग र के छ ल र उल ग रागो आधा हुन्छ। यो चाहिँ के छ फ्युचरमा भयो। त्यस्तै अर्को नाउनमा चाहिँ जहिले पनि के हुन्छ रागो आधा र के छ इरागो आधा हुन्छ। यति कुरा बुझ्यो भने चाहिँ के छ सजिलै आउँछ है।
ल धन्यवाद।
यो दागो आधा, त्यस्तै अर्को के छ न्यागो आधा, जागो आधा र रागो आधाको बारेमा चाहिँ भिडियो बनाएर पहिला हालिसकेको छ। त्यही पनि के छ यसलाई चाहिँ फेरि एकचोटि के छ तपाईँहरूलाई सजिलो होस् भनेर रिभिजन गरिदिरहेको छु है एउटै भिडियोमा। पहिला चाहिँ के छ छुट्टा छुट्टै हालेको थिएँ, यो चाहिँ के छ एउटै भिडियोमा बनाइदिएको छु। अब यस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ भिएसटी प्लस पहिला सुरुमा चाहिँ हाम्रो के छ न्यागो आधा। न्यागो आधा जहिले पनि के हुन्छ क्वेसन गर्ने वाक्यमा है, कसैले केही कुरा क्वेसन गरेको छ अथवा सोधेको छ भने यसमा चाहिँ प्रायः तपाईँहरू के छ किन, कसरी, के जस्तो कुराहरू के छ सोधेको मुरब खोदा मुत्ताबाट बनेको कुराहरू आउँछ भने लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो के छ जागो आधा। अब जागो आधा भनेको चाहिँ के छ औँ अथवा गरौँ भनेर भन्नुभयो हो। अब यो चाहिँ कस्तो वाक्यमा लाग्छ भन्दाखेरि चाहिँ कसैले केही कुरा के छ सँगै गरौँ, खाच्छीवाला आउँछ भने खाच्छी हाप्सिदा आउँछ हुँदैन, खाच्छी, त्यस्तै चा, त्यस्तै अर्को भनेको बसिदा उप्सिदा जस्तो कुराहरू आउँछ भने पनि यसलाई लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो के छ रागो आधा। रागो आधा भनेको चाहिँ के छ नु अथवा के छ होस् भनेर गर्नुभयो भन्नुको मतलब के हो, कसैले केही कुरा आदेश दिएको, कसैले केही कुरा गर्नको लागि आदेश अथवा अनुरोध गर्छ भने त्यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै के छ सेयो उसेयो, त्यस्तै अर्को के छ सिप्सियो सिप्सियो जस्तो कुराहरू आउँछ भने यसलाई लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको हाम्रो छ दागो आधा। यो दागो आधा चाहिँ के छ सामान्य कुराहरूमा लाग्छ। जस्तै के छ अब सल्लाह सुझाव भन्दा पनि के छ जानकारी दिँदा अथवा के छ सुझाव जानकारीहरू दिँदाखेरि अथवा के छ रिपोर्ट गर्दाखेरि लगाउन सकिन्छ। यसलाई सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि चाहिँ जागो भनेको जहिले पनि के छ सँगै गर्ने सामूहिक कुरामा लाग्छ। त्यस्तै रागो भनेको के छ अनुरोध अथवा के छ आदेश दिने बेला लाग्छ। त्यस्तै अर्को भनेको हाम्रो न्यागो भनेको जहिले पनि क्वेसन गर्ने बेलामा लाग्छ। र अर्को भनेको दागो हाता जहिले पनि के छ सामान्य वाक्यमा लाग्छ भन्ने कुरा चाहिँ के छ जान्यो भने चाहिँ पुग्छ है। यति कुरा चाहिँ राम्रोसँग याद गर्नु होला।
गोर्खे, कोरियन भाषाको भूतकाल, भविष्यकाल र वर्तमानकालको बारेमा टिप्स दिनु पर्यो।
हजुर, यो त एकदम सजिलो ग्रामर हो नि। अब हाम्रो यो के छ ग्रामरमा चाहिँ प्रायः के हुन्छ भूतकाल, भविष्यकाल र वर्तमानकाल हुन्छ। अब यो चाहिँ कसरी पत्ता लगाउने भन्ने चाहिँ एउटा टिप्स है। जस्तै हाम्रो छ सुरुमा भूतकाल। भूतकालमा चाहिँ के के हुन्छ भन्दाखेरि जस्तै भिएसटी प्लस आ त ते हेत प्लस के छ सुन्निदा अथवा अयो, यो बाक यो के छ ग्रामर जोडेर आएको छ भने जहिले पनि भूतकाल हुन्छ। त्यस्तै अर्को भनेको भिएसटी प्लस के छ न र उन, यो के छ भिएसटीको मुनि न अथवा के छ उन झुन्डेर आउँछ भने पनि के हुन्छ जहिले पनि भूतकाल हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ भिएसटी प्लस के छ नजी र उन्जी, नजी र उन्जी आए पनि भूतकाल हुन्छ। त्यस्तै भनेको अर्को भनेको चाहिँ भिएसटी प्लस दन, अब यो दन भनेको पनि के हो भूतकालै हो। त्यस्तै अर्को भनेको भिएसटी प्लस आ त दन, यो पनि के हो भूतकालै हो। त्यस्तै अर्को गएर छ हाम्रो वर्तमानकाल। अब वर्तमानकालमा चाहिँ के हुन्छ भन्दाखेरि भिएसटी प्लस गो is सुम्निदा अथवा भिएसटी प्लस के छ गो is सयो, यो भनेको हो अहिले भइरहेको वर्तमानकाल हो। त्यस्तै अर्को भनेको चाहिँ नाउनमा आउँछ, नाउन प्लस के छ जुङ, जुङ भनेको पनि के छ यी रहेको अवधि भन्ने जनाउँछ। यो दुईवटा भयो भने के छ वर्तमानकाल थाहा पाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो के छ यो भविष्यकाल। भविष्यकालमा चाहिँ धेरै छ, जस्तै भिएसटी प्लस के गेस सुम्निदा अथवा भिएसटी प्लस गेस सयो एउटा भयो। त्यस्तै अर्को भनेको भिएसटी प्लस के छ लके हो उल्के हो। त्यस्तै के छ अर्को भिएसटी प्लस लकम्निदा उल्कम्निदा, त्यस्तै लकायो उल्कायो, यी कुराहरू आउँछ भने जहिले पनि के हुन्छ भूतकाल हुन्छ। त्यस्तै अर्को के हुन्छ भिएसटी प्लस गे द्वेष सुम्निदा भनेको चाहिँ ने भयो भन्ने चाहिँ पछि हुने कुराहरूमा पनि के छ लगाउन सकिन्छ। यो कुराहरू चाहिँ अलिअलि थाहा पाइराख्यो भने चाहिँ भूतकाल, भविष्यकाल र वर्तमान छुट्याउन चाहिँ अलिकति के सजिलो हुन्छ है।
ल धन्यवाद।
कोरियन भाषा मिनिङ यादै हुँदैन, कसरी पढ्दा याद होला?
एट फर्स्ट त बिहान 4 र 6 बजीको बिचमा उठ्ने, उठिसकेपछि फ्रेस भएर आफ्नो शरीरलाई गरम गर्ने, हिट गर्ने। हाम्रो शरीर सुतेको हुन्छ, शान्त हुन्छ, एक्सर्साइज योगा गरेर आफ्नो माइन्डलाई खोल्ने, त्यसपछि बुक अगाडि राखेर मजाले टेबलमा बुक राखेर एक मिनिङलाई 5 चोटि लेख्नै पर्यो र 5 चोटि उच्चारण गरेर बोल्नु पर्यो, उच्चारण गरेर पढ्नु पर्यो।
त्यसपछि योले गर्दा के हुन्छ हेर, हामीले कुनै पनि कुरा एकचोटि लेख्नु छ भनेपछि सोध्छौँ, के लेखौँ, खादा, के लेखौँ, छङ्सु खादा। मैले सोचेँ, सोचेपछि तब हाम्रो हात चल्छ। यसले स्मरण शक्तिको विकास गर्छ, सोच्ने शक्तिको, हामीले मिनिङलाई क्याप्चर गर्ने शक्तिको वृद्धि विकास हुँदै जान्छ। तिमीले ओन्ली 24 डेजलाई तिमीले यसलाई फलो गर्दै गयो भने तिम्रो माइन्ड सेट यति बलियो हुँदै जान्छ कि तिमीले सोच्नै सक्दैनौ कि मैले यसलाई के पढेँ। औ फेरि कामचाक नोल्ला जान्छ, आफै कामचाक नोल्ला। जस्तै छङ्सु यादा, थुत्ता, छङ्सु हादा, फुन्सक हादा, अस्ति हामीले पढायो कि नै हो।
सुन्नु, सुन्नु, स्वर शुद्ध गर्नु, विश्लेषण गर्नु।
यो तरिकाले अनि ग्रुपमा जति स्टडी गर्छौ त्यो अनि बेनिफिट्स, मोस्ट बेनिफिट हुन्छ, त्यसले एकदमै बेनिफिट दिन्छ है। डिस्कस गरेर ल यति नै हो। अरू योभन्दा धेरै कुरा फेरि भन्दै गरौँला, हामी पहिला पढौँ।
जीवन सर।
हजुर।
इपिएसको कोटा पनि निर्धारण भयो, अब कसरी तयारी गर्दा चाहिँ राम्रो हुन्छ त?
हजुर, निर्धारण चाहिँ भयो। अब विद्यार्थीहरूको सबैभन्दा ठुलो टेन्सन भनेको चाहिँ अब पढ्ने कसरी, नाम निकाल्ने कसरी भन्ने छ। अब यो पढ्न पनि टिप्स चाहिन्छ अलिअलि है। अब पढ्नको लागि अथवा इक्जाम पास गर्नको लागि चाहिँ हामीलाई मेन गरेर चाहिने भनेको एउटा मिनिङ, एउटा ग्रामर र एउटा सेन्स, तिनवटा कुरा हुनुपर्छ। अब सुरुमा भनेको हामीले मिनिङ पढ्ने भनेको लेखेर पढ्ने मान्छेलाई सजिलै याद हुन्छ। अर्को भनेको ग्रामर। अब ग्रामर पनि त्यस्तो धेरै साह्रो हार्ड पनि आउँदैन, ठिक ठिकै आउँछ, अलिअलि क्लासमा पढेको भएर पुगिहाल्छ। र त्यसपछि अर्को भनेको चाहिँ लिसनिङ। अब कुरा रह्यो लिसनिङको। अब लिसनिङ चाहिँ जति सुनिन्छ त्यति नै बानी पर्ने कुरा है। तपाईँहरू किताबमा जे छ त्यसलाई चाहिँ पहिला सरर पढ्नु, त्यो किताबको थेवालाई। अब त्यो सुनेपछि त्यो मोबाइलतिरै अथवा लिसनिङ तपाईँहरूसँग भइहाल्छ मोबाइलमा, अथवा त्यतिकै डाउनलोड गरेको, त्यसलाई पहिला एकचोटि सरर किताबमा पढ्ने, त्यसपछि सुन्ने, त्यसलाई सुनेको सुने सुनेको सुने गर्ने, जति सुन्यो त्यति बानी पर्छ लिसनिङ भनेको चाहिँ। तपाईँलाई जति सुनिन्छ त्यति नै बानी पर्ने भएकोले तपाईँ कतै जाँदै हुनुहुन्छ, गाडीतिर हिँड्दै हुनुहुन्छ भने पनि तपाईँले लिसनिङ चाहिँ बजाउने, आफ्नो कानमा राख्ने। अब त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई त्यसमा मात्रै ध्यान दिइरहेको छ। अब बिस्तारै बिस्तारै अलिअलि मिनिङहरू केलाउन थाल्ने, ग्रामर कसरी जोडिएको छ, जस्तै के छ खागो इस्तुमिदा भनेर लिसनिङमा बोल्छ भने अब आफूले याद गर्ने, खादा खादा भनेको जानु, भिएसटी प्लस गो भनेको इरहेको छ, अब खागो इस्तुमिदा गइरहेको छ भन्न खोजेको रहेछ, त्यसरी याद गर्ने। लिसनिङ चाहिँ जति पढ्यो त्यति याद, जति सुन्यो त्यति याद हुन्छ है। त्यसरी सुन्ने बानी चाहिँ बसाल्नु होला। कोरियन साहुहरूले काम गर्ने समयमा तपाईँहरूलाई भन्ने केही कुराहरू भन्दैछु। तपाईँ कोरियामै हुनुहुन्छ भने अथवा कोरिया आउँदै हुनुहुन्छ भने अथवा इस्यु कुर्दै हुनुहुन्छ भने चाहिँ यो कुराहरू चाहिँ अलिकति जानेर आउनुभयो भने तपाईँले काम गर्ने समयमा चाहिँ सजिलो हुन्छ है। अब शब्दहरू के के छन् चाहिँ म सरर भन्दै जान्छु। अब एक नम्बरमा छ हाम्रो अचल सो अप्स। अचल सो अप्स भनेको चाहिँ केही गर्न सकिन्न। तपाईँ केही काम गर्दै हुनुहुन्थ्यो, त्यो बिग्रियो अथवा केही भयो, अब त्यसलाई फेरि जस्ताको त्यस्तै गर्न सकिँदैन भने त्यसलाई भनिन्छ अचल सो अप्स। अब चाहिँ यसलाई केही गर्न सकिँदैन। त्यस्तै अर्को हुन्छ साङवानी अप्स। साङवानी अप्स भनेको चाहिँ मतलब छैन, अब कुनै काम के फालिदिरहेको हुन्छ त्यसलाई के गर्ने भन्दाखेरि साङवानी अप्स खुन्याङ फर्यो भनिन्छ, त्यसको मतलब छैन, त्यतिकै छोडिदिए भन्ने टाइपको जनाउँछ। त्यस्तै अर्को हुन्छ नादो र नेप्तो। अब यो नादो र नेप्तो भनेको चाहिँ गरे पनि गर, नगरे पनि नगर अथवा छाड्दे। तपाईँले केही काम गर्दै हुनुहुन्छ, छिकुम नेप्तो अहिले चाहिँ नगर, अहिले छाड्दे, नगरे पनि हुन्छ अहिले जस्तो भन्ने वाक्य जनाउँछ। त्यस्तै अर्को हुन्छ साहुहरूले भन्ने प्राय खोल्छिका आफायो। अब हामीले काम गरिरहेको हुन्छ, बिगाइरहेको हुन्छ भनेर साहुले आएर भन्छ ओ खोल्छिका आफायो भनिन्छ। अब त्यो भनेको चाहिँ टाउको दुख्यो, हाम्रो मरिका आफायो र खोल्छिका आफायो भन्नु एउटै हो है। त्यस्तै अर्को हुन्छ यारी फादायो। अब यो अर्को याल फादायो भनेको चाहिँ रिस उठ्नु, तपाईँले काम बिगारेको बिगारेको गर्नुहुन्छ, अब साहुले जति जति सिकाए पनि तपाईँलाई आएन। अब त्यस्तो अवस्थामा उसले भन्छ ओ यी साराम त्यो मुने छन् भने याल फादायो, ए यो मान्छे कारण चाहिँ मलाई रिस उठिसक्यो भन्ने जनाउँछ। त्यस्तै अरू अब यो सिबाल सिनबालहरू तपाईँले छाडा छाडाहरू त त्यसै फालेहरू तपाईँहरूलाई यत्तिकै नै आइहाल्छ, त्यो म भन्दिनँ। अब यो बेसिक कुराहरू यिनीहरू कुराहरू चाहिँ अलिअलि जानेर आयो भने एकदम राम्रो हुन्छ। साथै अर्को भनेको चाहिँ एउटा सिकुरा भनेको हल्ला नगर, धेरै किचकिच नगर। त्यसपछि अर्को हुन्छ मरा खानो भन्छन् प्रायः बुढी मान्छेहरूले चाहिँ। मरा खानो भनेको चाहिँ के भने यो चाहिँ अलिक ठुलो मान्छेलाई प्रयोग गर्न मिल्दैन। हो यस्तो यस्तो कुराहरू चाहिँ अलिकति सिकेर आयो भने चाहिँ तपाईँहरूलाई कोरिया एकदम सजिलो हुन्छ है।
जीवन सर।
हजुर,
एउटा ग्रामर सिकाउनु न।
के ग्रामर हौ?
जुन भयो नि एउटा सिकाउनु न।
ग्रामर चाहिँ होइन, म अब तिमीलाई ग्रामरको मुटु चाहिँ सिकाउँछु है।
ग्रामरको नि मुटु हुन्छ र?
ल थाहा छैन तिमीलाई ग्रामरको नि मुटु हुन्छ नि। अब ग्रामरको मुटु भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ इक्जाममा अथवा ग्रामर पढ्दाखेरि एकदम धेरै प्रयोग हुने चाहिँ क्वालिटी भर्ब र एक्सन भर्ब हो। अब यो क्वालिटी भर्ब र एक्सन भर्ब चाहिँ मजाले जान्नुपर्छ है। ग्रामर गर्दै हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदम धेरै चाहिन्छ।
जुनसुकै ग्रामरमा पनि यो प्राय आइरहेको हुन्छ। अब यो क्वालिटी भर्ब र एक्सन भर्ब चाहिँ छुट्याउने कसरी भन्दाखेरि एकदम सजिलो छ। अब क्वालिटी भर्ब भनेको चाहिँ कुनै पनि कुराको विशेषता जनाउने, जस्तै के छ राम्रो हुनु, नराम्रो हुनु, त्यस्तै ह्यान्डसम हुनु, तितो हुनु, खल्लो हुनु। जस्तै लास्टमा हुनुवाला आउँछ भने त्यसलाई क्वालिटी भर्ब भनिन्छ। जस्तै सुदा, सुदा भनेको के हो? तितो हुनु। तर के छ लेख्नुमा पनि आउँछ आउन चाहिँ, तर त्यतापट्टि नजानु। अहिले चाहिँ के छ सुदा भनेको तितो हुनु, लास्टमा हुनु आयो। त्यस्तै अर्को भनेको छेमिता, रमाइलो हुनु। रमाइलो हुनु भनेको के हो? जहिले पनि विशेषतामा जनाउँछ। अब यसलाई चाहिँ के भनिन्छ? क्वालिटी भर्ब भनिन्छ। त्यस्तै अर्को भनेको के हो? एक्सन भर्ब। लास्टमा मात्र के आउनु पर्यो? नु। जस्तै खादा, खादा भनेको जानु। त्यस्तै अर्को भनेको ओदा, ओदा भनेको आउनु। त्यसपछि अर्को भनेको मक्ता, खानु। मात्र नु आउँछ भने चाहिँ त्यसलाई एक्सन भर्ब भनिन्छ। त्यस्तै अन्तिममा हुनु आउँछ भने त्यसलाई जहिले पनि के भनिन्छ? क्वालिटी भर्ब भनिन्छ है। यो चाहिँ इक्जामको लागि एकदम धेरै चाहिने कुरा हो। अब यस्तै यस्तै ग्रामरहरू पढ्नको लागि चाहिँ टिकटकलाई फलो गरेर राख्नु होला। दिनको एउटा ग्रामरको भिडियो हाल्नेछु है।
ल धन्यवाद। गोर्खे, मलाई कोरियन भाषाको नाउन र भिएसटीको बारेमा भनिदिनु पर्यो।
हजुर, यो राखेरै भनौँ कि बोकेरै भनौँ?
राखेर।
ल त्यसो भए भनिदिन्छ है त। अब यो भिएसटी भनेको सुरुमा भिएसटी भन्छ, त्यसपछि नाउन भन्छ है त। भिएसटी भनेको चाहिँ कोरियन शब्दको अन्तमा दा हुन पर्यो र नेपालीमा चाहिँ त्यसको उच्चारण गर्दाखेरि चाहिँ नु हुनु पर्यो। जस्तै मक्ता, लास्टमा के आयो? दा पनि आउँछ, उतापट्टि उच्चारण के हुन्छ? खानु। त्यस्तै खादा, पछाडि के आयो अब? जानु, त्यसको उच्चारण के हुन्छ? जानु हुन्छ। त्यस्तै अरू भनेको के हो? मक्ता, खादा, त्यसपछि ओदा, ओदा भनेको के हो? आउनु। अब यसको अन्तिममा के आयो? नु आयो। नेपालीमा नु आउनु पर्यो। त्यस्तै कोरियन शब्दको अन्तमा दा आउँछ भने त्यस्ता शब्दहरू कोरियन शब्दको अन्तको दालाई काटेर बाँकी रहेको शब्दलाई के भनिन्छ? भिएसटी भनिन्छ। अर्को भनेको चाहिँ हाम्रो नाउन। नाउन भनेको चाहिँ एउटा के छ नामहरू अथवा कुनै चिजहरूलाई जनाउँछ। जस्तै के छ भात, के छ भात, फाप भनेको भात भयो, त्यो नाउनै हो। त्यस्तै अर्को भनेको चाहिँ मान्छेहरूको नाम, जस्तै जीवन, विवेक, त्यस्तो कुराहरू आउँछ। त्यस्तै घर, त्यस्तै अर्को के छ गाडीहरू, त्यस्तो कुराहरूलाई चाहिँ के भनिन्छ? नाउन भनिन्छ। र त्यसै गरी अर्को भनेको फेरि एउटा दावाला छुट्टै पनि छ है। जस्तै फादा, फादा भनेको समुद्र, यसमा चाहिँ अन्तमा दा आउँछ, तर नेपालीमा चाहिँ के छ उच्चारण नु आउँदैन, त्यसलाई चाहिँ काट्न मिल्दैन है। जुन नेपालीमा त्यसको उच्चारण गर्दाखेरि नु आउँछ त्यसलाई मात्रै के छ काट्न मिल्छ, त्यसको मात्रै भिएसटी बन्छ है। त्यो कुरा चाहिँ याद गर्नुपर्छ। फादा चाहिँ फेरि नाउनभित्रै पर्छ।
ल धन्यवाद। गोर्खे, नाउनको बारेमा के के छ भनिदिनु पर्यो।
हजुर, नाउनको बारेमा के के छ भन्न त गाह्रो छ नि हो, धेरैवटा छ। त्यो चाहिँ म भिडियोको अन्तिममा चाहिँ फोटो राखिदिन्छु, त्यो हेर्नु होला। तपाईँहरूलाई म त्योभन्दा पनि कोरियनमा के छ प्रयोग गर्ने सूत्रको बारेमा चाहिँ भनिदिन्छु है। हाम्रो कहिलेकाहीँ के हुन्छ, सूत्रहरू प्रयोग गर्ने बेला जस्तै नाउनमा अथवा भिएसटीहरूमा सूत्रको प्रयोग गर्ने बेलामा चाहिँ दुईवटा सूत्रहरू आउँछ। जस्तै नाउनमा हेर्नुहुन्छ भने गाह्रो, त्यस्तै भिएसटीहरूमा हेर्नुहुन्छ भने के छ बनिदा, सुमिदा, बसिदा, उप्सिदाहरू जस्तो कुराहरू आउँछ। अब यो दुईवटा आउँदाखेरि चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ म सिकाइदिन्छु। अब यसको चाहिँ एउटा सूत्र छ है, अन्तर्राष्ट्रिय सूत्र छ। अब यो सूत्र चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको शब्दको अन्त्यमा अथवा भिएसटीको अन्तमा चाहिँ भोवेल इन्डिङ हुन्छ भने जहिले पनि कन्सोनेन्टबाट सुरु भएको सूत्र लगाउने। त्यस्तै अर्को के हुन्छ, भिएसटीको अन्तमा अथवा के छ शब्दको अन्त्यमा चाहिँ कन्सोनेन्ट इन्डिङ हुन्छ भने जहिले पनि के भने भोवेल इन्डिङबाट सुरु भएको, के अरे भोवेलबाट सुरु भएको सूत्र लगाउने। यसलाई सजिलो तरिकाले हेर्ने हो भने चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि भिएसटीको अन्तमा केही पनि शब्दहरू झुन्डेको छैन भने जहिले पनि कखबाट सुरु भएको सूत्रहरू लगाउने। यदि के छ शब्दको अन्तमा अथवा भिएसटीको अन्तमा चाहिँ कुनै पनि शब्द झुन्डिएर आएको छ भने जहिले पनि के भने जेरोबाट सुरु भएको सूत्र चाहिँ लगाउने। यो चाहिँ एकदम सजिलो छ है। तल झुन्डेको छ भने माथि जेरोबाट सुरु भएको सूत्र लगाउने, यदि झुन्डेको छैन भने जहिले पनि के भने कखबाट सुरु भएको सूत्र लगाउने। यति भयो भने चाहिँ के छ सजिलै आउँछ है।
गोर्खे, मलाई सिङ्गल भिएसटीको बारेमा एकदम क्लियर बनाइदिनु पर्यो।
हजुर, सिङ्गल भिएसटी चाहिँ अरू भिएसटी भन्दा अलिकति सजिलो छ, तर अलिक धेरै छ है। त्यसको चाहिँ मैले फोटोहरू के छ भिडियोको अन्तिममा राखिदिन्छु, त्यसबाट के छ कण्ठ गरेर पढ्न सक्नुहुन्छ। अब यो सिङ्गल भिएसटी भनेको के हो भन्दाखेरि चाहिँ हामीले सिधै एउटा मात्रै के छ सूत्रलाई जोड्न सकिने भिएसटी हो। यो चाहिँ जोड्न एकदम सजिलो छ, अरू जस्तो अलिकति गाह्रो छैन। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै भिएसटी प्लस गो इसुम्मिदा, भिएसटी प्लस गो इसुम्मिदा भनेको के हो, यी रहेको छ। अब यसलाई जोड्न पर्यो भने जस्तै के छ खादा, खादा भनेको जानु। अब त्यहाँ गो इसुम्मिदा जोड्दाखेरि के हुन्छ, खागो इसुम्मिदा गइरहेको छ। त्यस्तै अर्को भनेको मक्ता, मक्ता भनेको के हो खानु। अब मक्को इसुम्मिदा भनेको के हुन्छ खाइरहेको छ। तर यसमा एउटा चाहिँ अपवाद छ है।
अपवाद चाहिँ कस्तो भन्दाखेरि कुनै पनि शब्दको तल ल फाछिम, भिएसटीको अन्तमा ल फाछिम आउँछ भने चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, काट्नुपर्छ। कहाँ काट्नुपर्छ भन्दाखेरि चाहिँ नबाट सुरु भएको सूत्रमा, जस्तै भिएसटी प्लस के हुन्छ नुन नाल, भिएसटी प्लस के छ नुन के अतेयो जस्ता सूत्रहरूमा चाहिँ के छ काट्नुपर्छ। जस्तै खाल्दा, खाल्दा भनेको के हुन्छ परिवर्तन गर्नु हुन्छ हैन। अब यसलाई चाहिँ के गर्नु पर्यो हामीले भिएसटी प्लस नुन नालमा जोड्नु पर्यो। अब परिवर्तन गर्नलाई नुन नाल जोड्दाखेरि के गर्नु पर्यो हामीले भिएसटीमा के हुन्छ सुरुमा खाल हुन्छ। अब हामीले जोड्दाखेरि के गर्नु पर्यो त्यो ललाई काटेर के बनाउनु पर्यो हामीले खानुन नाल। अब खानुन नाल भनेको के हुन्छ फेरि परिवर्तन गर्ने दिन, यसरी चाहिँ बनाउनु पर्छ है। हामीले यसमा के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ न फाछिमबाट के छ नबाट सुरु भएको सूत्र लगाउँदै हुनुहुन्छ भने चाहिँ भिएसटीको अन्तमा ल आउँछ भने यसलाई चाहिँ काट्नुपर्छ है।
गोर्खे, हिजो सिङ्गल भिएसटी बुझाइदिनु भयो, अब आज चाहिँ डबल भिएसटीलाई क्लियर बनाइदिन्न।
हजुर, यो डबल भिएसटी चाहिँ सिङ्गल भिएसटी भन्दा अलिकति गाह्रो छ है। हाम्रो यो सिङ्गल भिएसटीमा चाहिँ सिधै सूत्र प्रयोग गर्न सकिन्थ्यो भने डबल भिएसटीमा चाहिँ दुईटा हुन्छ। जस्तै हाम्रो बनिदा सुम्निदा सेयो सेयो, त्यस्तै सिप्सियो सिप्सियोहरू जस्तो कुराहरू हुन्छ। यो लगाउन चाहिँ अलिकति कुरा बुझ्नुपर्छ। अब बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ भिएसटी हेर्न पर्यो। अब भिएसटीको अन्तमा के छ भवेल इन्डिङ हुन्छ भने जहिले पनि हामीले सूत्र के गर्नुपर्छ कन्सोनेन्टबाट सुरु भएको लगाउनुपर्छ। त्यस्तै अर्को भनेको भिएसटीको अन्तमा चाहिँ कन्सोनेन्ट इन्डिङ हुन्छ भने जहिले पनि भवेलबाट सुरु भएको सूत्र लगाउनुपर्छ। साथै यसमा चाहिँ अर्को भनेको के छ ल फाछिम आएमा के हुन्छ ल फाछिम बस नबाट सुरु भएको सूत्र छ भने जहिले पनि के गर्नुपर्छ हामीले फाछिममा भएको ल आउँछ भने अरू शब्द चाहिँ काट्न पाइएन। ल फाछिममा आउँछ भने चाहिँ ललाई काटेर के गर्नु पर्यो हामीले कन्सोनेन्टबाट सुरु भएको सूत्र लगाउनुपर्छ। र अर्को भनेको चाहिँ यसमा के छ अपवाद पनि छ है। अरूमा चाहिँ हामीले ललाई काटेको थियौँ, तर अब यसमा चाहिँ के छ भन्दाखेरि अर्को चाहिँ र र्य र म्यानबाट सुरु भएको सूत्रमा चाहिँ ल फाछिमलाई काट्न पाइँदैन। अब ल फाछिम काट्न नपाए के छ तल झुन्डे तापनि माथि चाहिँ के गर्नुपर्छ फेरि हामीले कन्सोनेन्टबाट सुरु भएको नै सूत्र प्रयोग गर्नुपर्छ। यसमा चाहिँ फेरि जेरो खोज्न पाइँदैन, यसमा चाहिँ जे कन्सोनेन्ट छ त्यसलाई नै के छ प्रयोग गर्नु चाहिँ पर्छ। यति कुरा चाहिँ अलिकति बुझिराख्यो भने चाहिँ राम्रो हुन्छ। यसको के छ मैले पछाडि फोटो पनि राखिदिनेछु, त्यो राम्रोसँग हेर्नु होला है।
ल धन्यवाद। गोर्खे, कोरियन भाषा बेसिक पढ्नेले चाहिँ क्वेसन कसरी हल गर्ने टिप्स दिनु पर्यो।
हजुर, अब यो बेसिकहरूको कुरामा चाहिँ धेरै कुराहरू चाहिँ याद गर्नुपर्छ। त्यसमध्ये पनि एउटा चाहिँ के छ सजिलो एउटा टिप्स छ है। अब टिप्स चाहिँ के को भन्दाखेरि चाहिँ हामीले के छ बितिसकेको अथवा पास्ट कुरा के छ विगतमा भूतकालको कुराहरू चाहिँ कसरी पत्ता लगाउने भन्ने चाहिँ एउटा टिप्स छ है। जस्तै हाम्रो कोरियन अक्षरमा चाहिँ के हुन्छ डबल स हुन्छ, स लेखेको के हुन्छ दुईवटा हुन्छ। अब त्यो चाहिँ के छ कुनै पनि शब्द तल झुन्डेर आयो भने प्रायः के हुन्छ भने पास्ट हुन्छ। जस्तै के छ खासुम्निदा अथवा के छ खाससयो जस्तो कुराहरू डबल स झुन्डेर आयो भने जहिले पनि के हुन्छ पास्ट हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ इत्ता र गेत्तामा चाहिँ हुँदैन है। फेरि हाम्रो इत्ता र गेत्ताबाट बनेको जस्तै के छ इस्सुम्निदा अथवा इस्सयो, त्यस्तै गेस्सुम्निदा र के छ गेस्सयो, यी दुईवटा कुराबाट बनेकोमा चाहिँ के छ त्यसलाई चाहिँ भूतकाल भन्न मिल्दैन। यी बाहेक अरू कुराहरू आउँछ भने चाहिँ सबैलाई के भन्न मिल्छ पास्ट भन्न मिल्छ है। अब यो चाहिँ के छ डबल स तल झुन्डेर आएको थाहा पाउनु भयो भने चाहिँ के सम्झिनु पर्यो यो चाहिँ हाम्रो पास्टबाट आएको हो अथवा के छ बितिसकेको विगतबाट आएको भनेर सम्झ्यो भने चाहिँ के छ सजिलो हुन्छ है। यति कुरा याद भयो भने चाहिँ सजिलै थाहा पाउन सकिन्छ, क्वेसन पनि हल गर्न सकिन्छ है।
ल धन्यवाद। गोर्खे, एकछिन रोक्नु त।
हजुर हजुर,
कोरियन भाषामा भाले पोथी केटाकेटी कसरी छुट्याउने हो?
ल यो त सजिलो छ नि हौ। अब यो भाले पोथी चाहिँ अलिकति रमाइलो छ, यसलाई चाहिँ म अन्तिममा भन्छु। पहिला चाहिँ के छ पुरुष अथवा के छ केटा, केटा मान्छेमा चाहिँ पहिला चाहिँ सुरुको अक्षर हेर्ने है। सुरुको अक्षर प्राय नामबाट सुरु भएको छ भने जहिले पनि के हुन्छ केटा हुन्छ। जस्तै नामजा केटा, त्यस्तै नामसङ पुरुष, त्यस्तै अर्को भनेको नामदोङसेङ भनेको के हो भाइ हो, त्यस्तै अर्को भनेको नामफेन। अब यस्तो नाम नाम सुरुमा आउँछ भने केटा जनाउँछ। त्यस्तै अर्को भनेको केटीहरूमा जाउँ, केटीहरूको चाहिँ सुरुमा य जनाउने कुराहरू आउँछ भने जहिले पनि के हुन्छ केटी हुन्छ। जस्तै यसङ महिला, त्यस्तै यजा केटी, त्यस्तै के छ यदोङसिङ भनेको बहिनी। अब यो भयो अगाडिबाट। जस्तै अब पछाडि चाहिँ पछाडिबाट पनि थाहा पाउन सकिन्छ। जस्तै अब अन्तिममा जी आउँछ भने के छ पुरुष भन्ने जनाउँछ अथवा केटा भन्ने जनाउँछ। जस्तै आबजी बुबा, हाराबजी हजुरबुवा, त्यस्तै अर्को हुन्छ सियाबजी सासु के छ ससुरा बुवा। अब पछाडि जी आउँछ भने केटाहरूमा जहिले पनि के छ केटा भनेर सम्झिनु पर्यो। त्यस्तै अर्को भनेको महिला अथवा केटीहरूको चाहिँ अन्तिममा के आउनु पर्यो नि, नि, नि आउँछ भने जहिले पनि के जनाउँछ केटी जनाउँछ। जस्तै के हुन्छ हालमनी, त्यस्तै के हो अमनी, त्यस्तै अर्को भनेको चाहिँ सियमनी, त्यस्तै अर्को आजुमनी, यस्तो कुरा अन्तिममा नि आउँछ भने जहिले पनि के हुन्छ? महिला जनाउँछ। अब बाँकी रहेको कुरो भनेको चाहिँ भालेपोथीको। अब भालेपोथीमा चाहिँ अगाडि गोलो गोलो भन्नुको अर्थ के हो? अगाडि जेरोबाट सुरु भएको हुन्छ, जस्तै आमबाट सुरु हुन्छ भने जहिले पनि त्यसले भालेहरू के अरे पोथी जनाउँछ। त्यस्तै तल झुन्डेको भन्नुको मतलब के छ? टी। तपाईँको तल झुन्डेको टीवाला आउँछ भने जहिले पनि के छ? भाले जनाउँछ। याद गर्ने कुरा चाहिँ के भन्दाखेरि सुबाट आउँछ भने जहिले पनि भाले जनाउँछ, त्यस्तै आमबाट आउँछ भने जहिले पनि के जनाउँछ? पोथी जनाउँछ है। यो कुरा चाहिँ जानिराख्यो भने चाहिँ सजिलै छुट्याउन सकिन्छ है।
ल धन्यवाद। गोर्खे, आज एउटा ग्रामर सिकाइदिनु पर्यो।
हजुर, के ग्रामर हौ?
नदे उन्दे नुन्दे ग्रामर सिकाइदिनु पर्यो।
यो त एकदम सजिलो ग्रामर हो त ग्रामर मध्येमा हो नि।
हो र?
तर यसको लागि पनि एउटा कुरा चाहिँ याद गर्नुपर्छ है। के कुरा भन्दाखेरि चाहिँ हामीले यो के छ क्वालिटी भर्ब र एक्सन भर्ब चाहिँ छुट्याउन सक्नुपर्छ। यो चाहिँ मैले अघिल्लो भिडियोमा हालिसकेको छु। अब जो हामी सुरुमा के छ नदे र उन्दे, नदे र उन्दे चाहिँ के छ एकोले छ तर एकोले भन्ने जनाउँछ। अब यो चाहिँ कसरी थाहा पाउने अथवा कसरी छुट्याउने भन्दाखेरि चाहिँ यो चाहिँ जहिले पनि के छ क्वालिटी भर्बमा लाग्छ। क्वालिटी भर्ब आउँछ भने सिधै के गर्न पाइन्छ हामीले नदे र उन्दे लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो गोसिप्ता आउँछ भने जहिले पनि के लगाउने? नदे र उन्दे लगाउने। सजिलो छ। के छ विशेषता जनाउने अथवा के छ क्वालिटी भर्ब आउँछ भने जहिले पनि नदे र उन्दे। त्यस्तै अर्को भनेको चाहिँ के भन्छ गोसिप्ता आउँछ भने जहिले पनि नदे र उन्दे। त्यस्तै अर्को छ नुन्दे। नुन्दे चाहिँ तिनवटा पोइन्ट छ है। एउटा भनेको चाहिँ के छ एक्सन भर्ब। एक्सन भर्ब आउँछ भने जहिले पनि हामीले नुन्दे लगाउने। त्यस्तै अर्को भनेको पास्ट, तपाईँको के छ भूतकालसँग जोडेर कुनै पनि कुराहरू आउँछ भने त्यसलाई सिधै के लगाउन सकिन्छ? नुन्दे लगाउन सकिन्छ। त्यस्तै अर्को एउटा भनेको चाहिँ इत्ता र अप्ताबाट बनेको भर्बहरू आउँछ भने जहिले पनि के लगाउने? नुन्दे लगाउने। तर यो अप्ता र इत्ताबाट बनेको भर्ब चाहिँ क्वालिटी भर्ब भए तापनि पछाडि के छ इत्ता अथवा अप्ता भन्ने शब्द आउँछ भने चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ? नुन्देको प्रयोग गर्नुपर्छ। र जाँदा जाँदै एउटा के छ अर्को पनि एउटा भनेर जान्छ है। नाउनमा पनि के छ इन्दे आउँछ है। नाउन प्लस इन्दे भनेको के छ एकोले हो अथवा हो हुन्छ। नाउनमा चाहिँ इन्दे भनेर चाहिँ आउँछ है, त्यो पनि याद गरिराख्नु।
ल धन्यवाद। गोर्खे, कोरियन भाषामा बाट चाहिँ 3-4 छ, कुन केमा प्रयोग हुन्छ भनिदिनु पर्यो।
हजुर, अनि कोरियन भाषामा यो बाटो भन्ने चाहिँ लगभग तिनवटा चारवटा छ है, चारवटा बाटो भन्ने छ। अब यो कहाँ कहाँ प्रयोग हुन्छ भन्ने चाहिँ सर भनिदिन्छु, सुन्नु होला है त। एउटा सुरुमा छ हाम्रो एस। एस भनेको के हुन्छ? बाटोदेखि मा हुन्छ। यो चाहिँ जहिले पनि स्थानमा लाग्छ। जस्तै छिबेस छनुन यगिकाजी छाए सवासय भनेको चाहिँ म चाहिँ घरबाट, एस भनेको के हुन्छ? बाटो छ, म चाहिँ घरबाट चाहिँ यहाँसम्म चाहिँ गाडीमा आएँ भन्ने अर्थ दिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो अर्को के छ भन्दाखेरि बुथ। बुथ भनेको के हो? बाटो हो। अब यो बुथ बाटो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ समयमा, जस्तै छनुन आछिमे इल्गुप्सी बुथ नेसिकाजी इले हो। अब यो भनेको चाहिँ म बिहानको के छ 7 बजीदेखि बेलुकाको 4 बजीसम्म चाहिँ काम गर्छु। अब समयमा बुथ आउँछ भने जहिले पनि के हुन्छ? बाटो हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ के छ नाउन प्लस एगेस र हान्थेस। एगेस र हान्थेस भनेको के हो? यो नि बाटो अथवा सित हुन्छ। यो चाहिँ व्यक्तिहरूमा, मान्छेहरू जस्तै साथीहरूलाई अथवा साधारण व्यक्तिहरूलाई चाहिँ केही कुरा बाटो अथवा सित भन्दाखेरि लगाउन सकिन्छ। जस्तै छिङ्गु हान्थेस सन्मुल फाजा साथीबाट चाहिँ के छ उपहार पाएँ भन्ने अर्थ दिन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो के छ नाउन प्लस केस। केस भनेको पनि के हो? बाटो अथवा सित अथवा ले पनि जनाउँछ। अब यो चाहिँ के हो? आदरणीय व्यक्तिहरूमा आफूभन्दा ठुलो व्यक्तिहरूले केही कुरा दिनुभएको छ अथवा केही कुरा लिने बेला चाहिँ भन्ने शब्द चाहिँ के हो? केस। जस्तै के छ आबजी के छ सन्मुल फाजा बुबाबाट चाहिँ के छ उपहार पाएँ भन्ने कुरा चाहिँ जनाउँछ है। जम्मा चारवटा छ। के छ एउटा सुरुमा नाउन प्लस एस, त्यसपछि बुथ, त्यसपछि आएर हान्थेस र एगेस, त्यसपछि के छ अर्को केस छ। यो चाहिँ सर यसरी थाहा पाउन सकिन्छ है।
ल धन्यवाद। गोर्खे, नाउन प्लस एगे हान्थे रुलुल के सबै एउटै हो?
हजुर, होइन नि,
के फरक छ हौ? नेपालीमा त सबको मिनिङ लाई हुन्छ त।
नेपालीमा चाहिँ सबैको मिनिङ लाई नै हो, तर कोरियन अनुसार चाहिँ फरक छ है। अब सुरुमा हेर्ने हो भने हाम्रो के छ नाउन प्लस एगे र हान्थे। यो नाउन प्लस एगे र हान्थे चाहिँ जहिले पनि मानिसहरूमा लाग्छ है। अब ठुलो व्यक्तिहरूमा नभएर के छ साधारण मान्छेहरूमा अथवा साथीहरू भन्दाखेरि। र अर्को भनेको जनावरहरूमा र अर्को भनेको पशुपन्छीमा चाहिँ जहिले पनि के छ एगे र हान्थे लगाइन्छ। जस्तै भन्ने हो भने म साथीलाई पैसा दिन्छु, त्यस्तै म के छ गाईहरूलाई चाहिँ अथवा के छ गाईलाई चाहिँ दाना दिन्छु जस्तो कुराहरू आउँछ भने जहिले पनि एगे र हान्थे लाग्छ। त्यस्तै अर्को भनेको नाउन प्लस के छ के। नाउन प्लस के चाहिँ जहिले पनि आफूभन्दा ठुलो मान्छे, आदरणीय व्यक्ति, आफूले आदर गर्ने व्यक्तिहरू छन् भने जहिले पनि के लगाउनुपर्छ। जस्तै म बुबालाई के छ खाना दिन्छु, अब यस्तो कुराहरूमा आफूभन्दा ठुलो मान्छेहरूको आउँछ भने जहिले पनि के लगाउने। त्यस्तै अर्को भनेको छ हाम्रो रुल र उल। यो रुल र उल चाहिँ सजिलो छ, प्रायः सबै ठाउँ लगाउन सकिन्छ। जस्तै के छ, भातलाई खान्छु, रेललाई चढ्छु, साइकल चढ्छु, त्यस्तो कुराहरूमा चाहिँ के छ लगाउन सकिन्छ। अब यसमा सम्झिने तरिका छोटो चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले पनि के छ मानिस अथवा जनावरहरू आउँछ भने सिधै हामीले एकेर हान्थे लगाउने, जुन लगाए पनि पाइन्छ। त्यस्तै के छ आदरणीय व्यक्तिहरू आउनुहुन्छ भने जहिले पनि के लगाउने र साधारण कुराहरू आउँछ भने जहिले पनि रुल उल लगाउने। यति भएपछि सजिलो छ है यो।
ल धन्यवाद। गोर्खे, कोरियन भाषाको परीक्षामा सबैभन्दा धेरै आउने ग्रामरको बारेमा भनिदिनु पर्यो।
हजुर, ग्रामर त धेरैवटा छ नि हौ, कुन चाहिँ ग्रामरको बारेमा भनिदिनु पर्यो?
VST plus go.
VST plus go. VST plus go भनेको चाहिँ ए र र र भन्ने जनाउँछ। अब यो चाहिँ कहाँ कहाँ अथवा कुन कुन अवस्थामा प्रयोग हुन्छ थाहा पाइराख्नुपर्छ है। जस्तै एक नम्बरमा छ यो चाहिँ जहिले पनि के हुन्छ सम्बन्ध नभएको वाक्यमा प्रयोग हुन्छ है। अब कुनै पनि कुरासँग अगाडि कुरासँग पछाडि कुरा सम्बन्ध छैन भने जहिले पनि गो लगाउन सकिन्छ। जस्तै भात खान्छु र विद्यालय जान्छु। अब भात खाने र विद्यालय जानेमा के छ कुनै पनि सम्बन्ध हुँदैन, त्यसमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ एउटा काम सकिएपछि अर्को काम गरिन्छ भने पनि यसको प्रयोग गर्न सकिन्छ। जस्तै के छ 10 बजेसम्म पढ्छु र के छ सुत्छु। अब एउटा काम सकिन्छ पहिला, त्यसपछि फेरि अर्को काम सुरु हुन्छ भने पनि यसको प्रयोग गर्न चाहिँ सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ दुईवटा रोगको लक्षणहरू भन्दाखेरि पनि के छ गोको प्रयोग गरिन्छ है। जस्तै ज्वरो आयो र के छ पेट दुख्यो, ज्वरो आउने एउटा लक्षण भयो, पेट दुख्ने के भयो अर्को लक्षण भयो। अब यस्तो दुईवटा रोगको लक्षण आउँछ भने पनि के छ गोको प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको सुदा, त्यस्तै अर्को पेदा, त्यस्तै अर्को भनेको चाहिँ थादाहरू जस्तो शब्दहरूमा चाहिँ जहिले पनि के छ सिधै गो लगाउन सकिन्छ है। त्यस्तै गरेर अर्को पोइन्ट भनेको चाहिँ हाम्रो सेफ्टी सामग्रीहरू, कुनै पनि सुरक्षाको सामग्रीहरू प्रयोग गर्दै हुनुहुन्छ भने पनि जहिले पनि के गरिन्छ गोको प्रयोग गरिन्छ। तर अर्को एउटा कुरा पनि छ, तर चाहिँ के हो भन्दाखेरि यो चाहिँ कहिले पनि के छ पाठसँग जोडेर भन्न मिल्दैन, आततहरूसँग कहिले पनि के छ गो जोडिँदैन है। यति कुरा याद गर्यो भने चाहिँ गो चाहिँ खासै केही पनि गाह्रो गाह्रो छैन है।
ल धन्यवाद। गोर्खे, कोरियन ग्रामरको निक्का र उनिकाको नियमहरू भनिदिनु पर्यो।
हजुर, सर्वप्रथम चाहिँ यो निका र उनिका भने के थाहा पाउनुपर्छ। अब निका र उनिका भनेको चाहिँ एकोले अथवा कारणले हो। अब यसमा चाहिँ के छ चार पाँचवटा नियम छ है। अब पहिलो नियम भनेको चाहिँ कुनै पनि वाक्यहरूमा पहिला कारण आउँछ र त्यसपछि चाहिँ त्यसको लागि के छ सल्लाह सुझाव अथवा त्यसको के छ जानकारीहरू आउँछ भने चाहिँ निका र उनिका लगाउन सकिन्छ। यसलाई चाहिँ सजिलो तरिकाले हेर्ने हो भने चाहिँ पछाडिको वाक्यले किन भनेर सोद्धाखेरि अगाडिको वाक्यले चाहिँ कारण जनाउँछ भने चाहिँ के छ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै कि आजभोलि मौसम के छ गर्मी छ, अब यसलाई बनाउनु पर्यो। जस्तै ओ योजुमुन नाल्सीका थौनिका स्योनान ओसली पुस्यो, आजभोलि चाहिँ के छ मौसम चाहिँ गर्मी भएकोले शीतल भएको के छ कपडा लगाउनुहोस्, यस्तो वाक्य लगाउन सकिन्छ। त्यस्तै अर्को नियम भनेको चाहिँ यो चाहिँ भन्ने र सुन्ने दुवै मान्छेलाई थाहा हुन्छ है। जस्तै कसैले केही कुरा भन्दैछ भने त्यो मान्छेलाई पनि थाहा हुन्छ, प्लस अर्को सुन्ने मान्छे पनि थाहा हुन्छ। जस्तै कि अब पहिलो व्यक्तिले भन्छ, गाले भन्छ आजिक तो थारीका आफायो, पहिलो मान्छे सोधिरहेछ। अब अर्कोले भन्छ ने थारीका मानि आफूनिका फ्याङ्गो नै खायो, हजुर अहिले चाहिँ के छ अझै धेरै दुखेकोले हस्पिटलमा जान्छु। यो चाहिँ के छ सुन्नेलाई पनि थाहा छ, भन्नेलाई पनि थाहा छ। त्यस्तै अर्को भनेको चाहिँ के छ धन्यवादको, माफीको, त्यस्तै के छ अभिवादनको वाक्यहरूमा चाहिँ प्रयोग गर्न सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ के छ पाठसँग पनि जोडेर लगाउन सकिन्छ है। यो चाहिँ मेहनत साथ अध्ययन गरेकोले के छ पास भए भन्ने जस्तो वाक्यमा पनि लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यसको पछाडि अथवा के छ यसको वाक्यमा प्राय सेउ सेयो सिप्सियो सिप्सियो खाछी चा, त्यस्तै लकेयो उल्केयो लकायो उल्कायो, त्यस्तै मेन आन्दोयो उमेन आन्दोयो जस्तो वाक्यहरू चाहिँ लाग्छ। त्यस्तै यसलाई चाहिँ के छ नाउनमा चाहिँ नाउन प्लस के हुन्छ उनिका नभएर के छ इनिका हुन्छ है। यसमा चाहिँ नाउनमा चाहिँ जहिले पनि के हुन्छ नाउन प्लस इनिका हुन्छ। जस्तै यसलाई चाहिँ भन्दाखेरि चाहिँ खनमुल आनेस खुमेन इनिका खनमुल फाकेस फाकुरो के छ थाम्बिरोले फ्युस्यो, यसरी वाक्यहरू चाहिँ बनाउन चाहिँ सकिन्छ है।
ल धन्यवाद। गोर्खे, कोरियन भाषाको आस असको नियमहरू भनिदिनु पर्यो।
हजुर, यो त धेरैवटा छ नि हो भनेर साध्यै लाग्दैन नि।
भन्नु न भन्नु।
ल त्यसो भए सुन्नु है त। यो आश अस भनेको चाहिँ के छ एकोले अथवा कारणले हो। यो चाहिँ पहिलो हार बुझाइ त। यो चाहिँ जहिले पनि के हुन्छ सम्बन्ध भएको वाक्यमा लाग्छ है। तपाईँ के छ अगाडिको वाक्यसँग पछाडिको वाक्य सम्बन्ध छ भने यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै भोक लागेकोले के छ खाना खान्छु, अब सम्बन्ध भयो नि त, हामी भोक लागेपछि के गर्छौँ खाना खान्छौँ, सम्बन्ध भएको वाक्यमा लगाउन सकियो। त्यस्तै अर्को भनेको चाहिँ भन्ने मान्छेलाई मात्र थाहा हुन्छ यो चाहिँ, अब जसलाई भएको छ उसलाई मात्रै थाहा हुन्छ भने यो लगाउन सकिन्छ। जस्तै पहिलो व्यक्तिले भन्छ कहाँ जान लागेको, अर्को व्यक्तिले भन्छ खुट्टा दुखेर के छ हस्पिटल जान लागेको, यस्तो वाक्यहरूमा चाहिँ के छ लगाउन सकिन्छ। जसले भएको छ अथवा जसले भनिरहेको छ उसलाई मात्रै थाहा हुन्छ भने जहिले पनि के लगाउन सकिन्छ, आस अस लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ के छ धन्यवाद, माफी र अभिवादनको वाक्यहरूमा चाहिँ के छ यसलाई आस असलाई प्रयोग गर्न सकिन्छ। जस्तै मान्नस फान्का ओयो, त्यस्तै नुजस छोइसँग मिदा जस्तो वाक्यहरू आउँछ भने यसलाई लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ रोगको लक्षण। अब एउटा मात्र रोगको लक्षण आउँछ भने जहिले पनि के छ आस अस प्रयोग गर्न सकिन्छ। सिधै के छ अब फेका आफास यारी नास यस्तो वाक्यहरू हुन्छ। एउटा मात्र रोगको लक्षण आउँछ भने सिधै हामीले आस अस लगाउने। त्यस्तै अर्को भनेको चाहिँ दुईवटा रोगको लक्षण आउँछ भने हामीले के छ अगाडिको भिडियोमा गोको बारेमा पढ्दाखेरि भनिसकेका छौँ। दुईवटा रोगको लक्षण आउँछ भने प्रायः के छ गो लगाइन्छ, तर अपवादमा चाहिँ दुईवटा मात्र छ है। खाम्गिए खल्लिदा र खिचिमुल हादा र सोगी आन्छोतासँग चाहिँ सल्सा हादा आउँछ भने जहिले पनि हामीले के लगाउनुपर्छ, आस अस लगाउनुपर्छ। त्यस्तै अर्को भनेको चाहिँ के छ तरिकाबाट कुनै पनि काम तपाईँ तरिकाबद्ध रूपमा गर्नुहुन्छ भने यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै अहिले म के छ कुर्सीमा बसेर के छ पढिरहेको छु, अब उइजाए आन्जास के छ इल गयो, अब कुर्सीमा बसेर पढ्छु, यो तरिका हो नि त, एउटा कुनै तरिकाबाट गर्नुहुन्छ भने पनि के छ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ के छ क्रमबद्ध, कुनै पनि के छ क्रमबद्ध रूपमा काम हुन्छ भने पनि यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै के छ मुन्गु जमे खास छेगुल सायो, अब के छ किताब पसलमा गएर चाहिँ के छ किताब किन्छु, पहिला के गर्छ पसलमा जान्छ, त्यसपछि के छ किताब किन्छ, यस्तो वाक्यहरू आउँछ भने पनि के छ यसलाई चाहिँ लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यो चाहिँ के छ आत अतको पछाडि चाहिँ कहिले पनि प्रयोग गर्न पाइँदैन है। तपाईँ के छ पाठसँग जोडेर के छ आस असलाई कहिले पनि प्रयोग गर्न सकिँदैन। अर्को भनेको चाहिँ के छ खाच्छी, खाच्छी शब्द आउँछ भने नि यसलाई प्रयोग गर्न सकिन्छ है। तपाईँको के छ सेन्टेन्समा कतै खाच्छी देख्नुहुन्छ भने पनि आस अस प्रयोग गर्न सकिन्छ। जस्तै के छ हामीसँगै गएर खाना खाउँ जस्तो वाक्यहरू आउँछ भने नि यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै तपाईँले के छ ग्रामरमा जोड्दाखेरि चाहिँ के छ क्वालिटी भर्बसँग ग्रामर जोड्नुपर्ने छ, तर त्यो ग्रामर लगत्तै पछाडि नाउन आएर फेरि क्वालिटी भर्ब आउँछ, अगाडि पनि क्वालिटी भर्ब छ, त्यो लगत्तै पछाडि फेरि नाउन आएर फेरि क्वालिटी भर्ब आउँछ भने यस्तो अवस्था पनि के छ आस अस जोड्न चाहिँ सकिन्छ। गरी अर्को भनेको चाहिँ के छ आन्ता, सदा, इरनादा, थाम्दा, नथा जस्तो वाक्यहरू आउँछ भने चाहिँ यस्तो वाक्यमा चाहिँ सिधै के छ आस अस लगाउन सकिन्छ है। जस्तै के छ ए आन्जा के छ इल गयो बसेर पढ्छु जस्तो कुराहरूमा जहिले पनि के छ आन्ता भन्ने आउने बित्तिकै जहिले पनि के छ आस अस लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ तपाईँ कुनै पनि ठाउँमा गएर अथवा आएर चाहिँ त्यही ठाउँमा चाहिँ अर्को पनि काम गर्नुहुन्छ भने यस्तो अवस्थामा चाहिँ खादा अथवा ओदामा चाहिँ ग्रामर जोड्न पर्यो भने चाहिँ यसमा चाहिँ हामीले के छ आस अस जोड्न सकिन्छ। जस्तै के छ घरमा गएर खाना बनाउँछु, छिबे खासा योरी हो, अब घरमा गएर के छ उसले के छ घरमै काम गर्छ, खाना पनि काम बनाउँछ, घरमै बनाउँछ भने यस्तो अवस्थामा पनि यसलाई प्रयोग गर्न सकिन्छ। अर्को नियम भनेको चाहिँ यो चाहिँ प्रायः के छ आदेश अथवा अनुरोध वाक्यमा चाहिँ प्रयोग गरिँदैन, तर के छ तिनवटा अवस्था चाहिँ प्रयोग गरिन्छ है। जस्तै कि पहिलो भनेको चाहिँ कुनै पनि ठाउँमा गएर चाहिँ के छ कुनै पनि काम गर्नको लागि जुन ठाउँमा गएको छ त्यही ठाउँमा चाहिँ कुनै पनि काम गर्न अराउँछन् अथवा आदेश दिन्छन् भने चाहिँ त्यो अवस्थामा चाहिँ के छ लगाउन सकिन्छ। जस्तै जीवनजी के छ मार्टमा गएर चाहिँ सपिङ गर्नुहोस्, अब जाने कहाँ हो मार्टमा हो, त्यहाँ गएर गर्ने के हो सपिङ गर्नुहोस्, त्यही ठाउँमा गएर कुनै काम गर्न अराउँछ भने यस्तो अवस्थामा चाहिँ लगाउन सकिन्छ। त्यस्तै दोस्रो नियम भनेको चाहिँ कुनै पनि काम गर्ने व्यक्ति र त्यो कामसँग सम्बन्धित भएर फेरि पनि सोही मान्छेलाई सोही काम सम्बन्धी कामहरू अराइन्छ भने पनि के छ आस अस प्रयोग गर्न सकिन्छ। जस्तै चाहिँ अब खाना बनाइरहेको व्यक्तिलाई चाहिँ के छ फेरि त्यो खाना अराउँछ भने जस्तै जीवनजी खाना बनाएर के छ खानुहोस्, पहिला खाना बनाउने त्यसपछि के छ खाने, त्यस्तो कामहरू अराउँछ भने त्यस्तो अवस्था पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै तेस्रो नियम भनेको चाहिँ एउटा मान्छेलाई दुईवटा काम अराउँदा सँगसँगै के छ त्यो काम हुन्छ भने त्यस्तो अवस्था पनि के छ प्रयोग गर्न सकिन्छ। जस्तै के छ अब कुर्सीमा बसेर के छ कुराकानी गर्नुहोस्, यस्तो अवस्थामा पनि के छ आस अस चाहिँ प्रयोग गर्न सकिन्छ है। र यसलाई के छ आदेशमा पनि लगाउन सकिन्छ। त्यति कुरा चाहिँ जानिराख्यो भने चाहिँ के छ आस अस पढ्नेलाई चाहिँ के छ अलिकति सजिलो हुन्छ। त्यहाँ नोट पनि राखिदिएको छु, त्यसलाई नै हेर्नु होला है त।
ल धन्यवाद। गोर्खे।
हजुर।
कोरियन ग्रामरको गीते मुनेको बारेमा भनिदिनु पर्यो।
यो गीते मुन्ने मात्र भन्दा पनि के छ भिएसटी प्लस गीते मुन्ने चाहिँ हो है। भिएसटी प्लस गीते मुन्ने भनेको चाहिँ एककोले अथवा एकको कारणले भन्ने जनाउँछ। यसको चाहिँ नियमहरू अलिक सजिलो छ, धेरै पनि छैन, थोरै छ, नियम पनि के छ सजिलो छ है। जस्तै पहिलो नम्बरमा नियम छ हाम्रो, यो चाहिँ के छ कुनै पनि वाक्यमा पहिला कारण जनाएर पछाडि चाहिँ असर अथवा नतिजा देखाउँछ भने यसको प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणको लागि चाहिँ पार्ट टाइम जब गरेकोले के छ भ्रमण जाने के छ समय चाहिँ भएन, अब ऊ जान सकेको के कारणले भन्दाखेरि पार्ट टाइम जब गर्यो, असर के देखा पर्यो भन्दाखेरि भ्रमण जान सकेन, यस्तो वाक्य आउँछ भने चाहिँ लगाउन सकिन्छ। पहिला कारण पछाडि के छ असर आउँछ भने लगाउन सकियो। त्यस्तै अर्को भनेको अर्को नियम भनेको चाहिँ सकारात्मक र नकारात्मक दुवै वाक्यमा लगाउन सकिन्छ। जस्तै कि के छ मेहनत साथ पढेकोले के छ पास भए, यो भनेको के सकारात्मक वाक्य भयो। त्यस्तै के छ पानी धेरै आएकोले के छ घर जान सकिन, यो के नकारात्मक, जान नसक्ने के छ नराम्रो भयो। यस्तो वाक्य आउँछ भने पनि लगाउन सकिन्छ है। सकारात्मक अथवा नकारात्मक जुनसुकै आए पनि लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ क्वालिटी भर्ब र के छ एक्सन भर्ब, जुनसुकै भर्ब आए पनि के छ यसलाई चाहिँ लगाउन सकिन्छ। यो खाँदा ओदामा पनि लगाउन सकिन्छ, सोधा चाँदा मेप्ता जस्तो कुराहरू आउँछ भने पनि यसलाई चाहिँ के छ लगाउन चाहिँ सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यसलाई के छ सेयो उसेयो सिप्सियो सिप्सियो, त्यस्तै लकायो उल्कायो जस्तो वाक्यहरूमा चाहिँ प्रयोग गर्न सकिँदैन है। त्यस्तै अर्को हाम्रो भनेको चाहिँ के छ अर्को तपाईँहरूको भावना, त्यस्तै के छ मुड र अर्को भनेको चाहिँ के छ अभिवादनको वाक्यहरू आउँछ भने यसलाई चाहिँ प्रयोग गर्न सकिँदैन। आज चाहिँ कमेन्ट हेरेर चाहिँ के छ तपाईँहरूलाई भिडियो ल्याइरहेको छु है। धेरैजनाले के छ कमेन्टमा चाहिँ के छ नथकपुने र उनथकपुनेको बारेमा भनिदिनु पर्यो भन्नुभएको छ। त्यही भएर आज चाहिँ नथकपुने र उनथकपुनेको बारेमा चाहिँ केही जानेका कुराहरू भन्दैछु। कतै केही बिग्रेको छ अथवा केही छ भने चाहिँ तल कमेन्टमा लेखिदिनु होला र अरू कुनै ग्रामरको बारेमा बुझ्ने इच्छा छ त्यो चाहिँ के छ तल कमेन्टमा पनि लेखेर राखिदिनु होला है त। अब सुरुमा जो हाम्रो नथकपुने र उनथकपुने, यो नथकपुने र उनथकपुने भनेको चाहिँ एकको कारणले अथवा एकको कृपाले जनाउँछ है। यो चाहिँ एकदम सजिलो ग्रामर हो। अब यसको पहिलो नियम भनेको चाहिँ कुनै पनि कारणहरू के छ अगाडि आएर त्यो कारणले गर्दा के छ पछाडि चाहिँ के छ राम्रो नतिजा देखा पर्छ भने यस्तो अवस्थामा लगाउन सकिन्छ। यसलाई सजिलो तरिकाले बुझ्ने हो भने चाहिँ जहिले पनि के छ यो सकारात्मक वाक्य आउँछ भने के छ हामीले नथकपुने अथवा उनथकपुने लगाउन सकिन्छ। बिमाहरूले गर्दा त्यस्तै कुनै साधनहरूले गर्दाखेरि चाहिँ त्यसले गर्दा के छ कुनै पनि काम सकारात्मक अथवा राम्रो हुन्छ भने यस्तो अवस्थामा चाहिँ यसलाई लगाउन सकिन्छ। जस्तै कि के छ पहिल्यै मर्मत गरेको कारणले चाहिँ के छ ठुलो समस्या आइपरेन। त्यस्तै अर्को भनेको के छ शिक्षकले चाहिँ सिकाइदिएको कारणले के छ सफल भए। त्यस्तै जीवनजीले चाहिँ सिकाइदिएको कारणले के छ अथवा के छ सहयोग गरिदिनु भएको कारणले चाहिँ काम चाँडो सकियो, यस्तो वाक्यमा लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ क्वालिटी भर्ब र एक्सन भर्ब हुन्छ हाम्रो ग्रामरमा। अब यो थकपुने र उनथकपुनेमा चाहिँ कहिले पनि के छ क्वालिटी भर्बमा चाहिँ लगाउन पाइँदैन है, एक्सन भर्बमा मात्र लाग्छ। जस्तै खाँदा ओदा जस्ता वाक्यहरू आउँछ भने लास्टमा नु मात्रै हुनेवाला शब्दहरू आउँछ भने जहिले पनि के छ नथकपुने उनथकपुने लगाउन सकिन्छ। यदि हुनुवाला आउँछ भने नथकपुने र उनथकपुने लगाउन सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ आदेश र अनुरोधको वाक्यहरू आउँछ भने यसलाई लगाउन सकिँदैन है। तपाईँले कसैलाई आदेश दिइरहेछ अथवा अनुरोध गरिरहेछ भने यस्तो वाक्यमा लगाउन चाहिँ सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो के छ नुन थकपुने। अब यो नुन थकपुने भनेको चाहिँ के छ एको कारणले अथवा एको कृपाले नै हो। यो चाहिँ प्रायः के हुन्छ प्रेजेन्टमा अहिले भइरहेको कुराहरूमा लगाउन सकिन्छ। अरू ग्रामर के छ माथिको नियमसँग सेम हो, तर यसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ यो चाहिँ के छ हालसाल भइरहेको कुराहरूमा लगाउन सकिन्छ। जस्तै चाहिँ आज भोलि चाहिँ प्रत्येक दिन के छ खाना बनाएको कारणले चाहिँ के छ क्षमता चाहिँ बढिरहेको छ अथवा के छ खाना बनाउने क्षमता बढिरहेछ त्यस्तो कारणहरूमा, अथवा के छ प्रत्येक दिन गीत चाहिँ सुनेको कारणले चाहिँ के छ धेरै गीतहरू चाहिँ याद छ, यस्तो कुराहरू आउँछ भने चाहिँ लगाउन सकिन्छ। त्यस्तै नाउनमा हेर्नुहुन्छ भने चाहिँ नाउन पछि के हुन्छ तेमुन्ने हुन्छ, सिधै के छ तेमुन्ने। जस्तै के हुन्छ साथीको कारणले चाहिँ के छ सफल भए अथवा के छ राम्रो भयो। अब कसैको कारणले सिधै जोड्न नाउनमा जोड्न सकिन्छ भने चाहिँ के हुन्छ तेमुन्ने हुन्छ है। यति कुरा चाहिँ अलिअलि बुझिराख्यो भने के छ सजिलो हुन्छ। अब बाँकी कुरा चाहिँ के छ त्यहाँ म सजिलो है नोट पनि राखिदिन्छु, त्यो पनि हेर्नु होला है त। आज चाहिँ कोरियन भाषाको ग्रामरको नुरागोको बारेमा चाहिँ एउटा सानो टिप्स भिडियो लिएर आएको छु। कस्तो लाग्छ के लाग्छ तल कमेन्ट गर्नुहोला र साथै के छ अन्य कुन चाहिँ ग्रामरको बारेमा चाहिँ बुझ्न मन छ त्यो पनि के छ तल कमेन्टमा लेख्नु होला है त। अब सुरुमा जाउँ नुरागो भनेको के हो। यो नुरागो भनेको चाहिँ एकोले अथवा कारणले हो। यसको सर्ट फर्म भनेको चाहिँ जहिले पनि के हुन्छ नुरा। तपाईँले ग्रामरहरूमा कतै नुरा मात्र देख्नुहुन्छ भने पनि के छ त्यो नुरागो नै हो भनेर बुझ्नुपर्छ है। अब यो कहाँ कहाँ लाग्न सक्छ भन्ने कुराहरू चाहिँ सर भनिदिन्छु, सुन्नु होला त मजाले। यो जहिले पनि के हुन्छ नकारात्मक वाक्यमा मात्र लाग्छ, यसलाई सकारात्मक वाक्यमा प्रयोग गर्न सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ एउटा समयमा एउटा काम पुरा भए तापनि सोही समयमा अर्को काम पुरा गर्न सकिँदैन भने पनि यसलाई लगाउन सकिन्छ। त्यस्तै अर्को पोइन्ट भनेको चाहिँ तपाईँले के छ आफैले सोचेर विचार गरेर अथवा जानी जानी कुनै एउटा काम गर्नुहुन्छ तर त्यो काम गर्ने समयमा अर्को अन्य काम गर्न सक्नुहुन्न र त्यसले के छ नकारात्मक असर देखा पर्छ भने पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को पोइन्ट भनेको चाहिँ यसलाई चाहिँ पास्ट र प्रेजेन्ट दुवै वाक्यमा लगाउन सकिन्छ। तपाईँले के छ पास्टमा पनि लगाउन पाउनुभयो, अहिले भइरहेको कुरा पनि लगाउन पाइयो। त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ हिम डोल्दा, सुगो हादा, त्यस्तै अर्को भनेको के छ खोसेङ हादा, मोत, आन जस्तो कुराहरू आउँछ, नकारात्मक कुराहरू आउँछ भने वाक्यको पछाडि यसलाई लगाउन सकिन्छ। अब जाउँ नुरागो चाहिँ प्रयोग नहुने ठाउँहरू। यो कुन कुन ठाउँमा प्रयोग हुँदैन भन्दाखेरि चाहिँ सुरुमा छ हाम्रो अचानक हुने कुरा अथवा के छ खाप्चागी। खाप्चागीवाला शब्द आउँछ भने कहिले पनि नुरागो प्रयोग गर्न पाइँदैन। त्यस्तै अर्को भनेको प्राकृतिक कुरा, अब पानी पर्नु, हिउँ पर्नु, केही भूकम्पहरू आउने जस्तो कुराहरू आउँछ, प्राकृतिक कुरा आउँछ भने पनि कहिले पनि नुरागो लगाउन पाइँदैन। त्यस्तै अर्को भनेको चाहिँ यो कहिले पनि के छ क्वालिटी भबसँग जोड्न पाइँदैन। तपाईँले के छ ग्रामरमा हुनुवाला सँग जोड्नु, भबसँग चाहिँ के छ शब्द जोड्नु, शब्दसँग चाहिँ नुरागो जोड्दै हुनुहुन्छ भने चाहिँ यो लगाउन पाइँदैन। यो जहिले पनि के हुन्छ एक्सन भबसँग मात्रै जोड्न पाइन्छ। त्यस्तै के छ हाम्रो आत अत, त्यस्तै के छ गेतवाला शब्दको लगत्तै पछाडि पनि के छ नुरागो लगाउन पाइँदैन है। यति कुरा चाहिँ जानिराख्यो भने केही पनि गाह्रो छैन।
गोर्खे,
हजुर,
हिजो नुरागोको बारेमा भनिदिनु भयो, आज नुन फारेमाको बारेमा भनिदिनु पर्यो।
यो नुन फारामे त अलिकति सजिलो छ है, नुरागो भन्दा नि सजिलो छ। अब यो हाम्रो नुन फारामे भनेको चाहिँ जहिले पनि के छ नकारात्मक वाक्यमा मात्र लाग्छ, पोजिटिभ कुरामा कहिले पनि लाउन पाइँदैन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले पहिला गरेको कामले चाहिँ पछि असर देखा पर्छ भने यसलाई लगाउन सकिन्छ। जस्तै हिजो रक्सी खाएको कारणले के छ आज टाउको दुखो खाएको चाहिँ छैन है, फेरि यस्तो कारणहरूमा लगाउन सकिन्छ। अथवा के छ आफूले जानेर अथवा नजानेर गरेको गल्तीले के छ असर पछि देखा पर्छ भने पनि यस्तो वाक्यमा लगाउन सकिन्छ। अर्को भनेको चाहिँ यो प्राकृतिक कुराहरूमा पनि लगाउन सकिन्छ। प्राकृतिक कारणले कुनै पनि के छ असर देखा पर्छ अथवा नराम्रो कुराहरू देखा पर्छ भने पनि लगाउन सकिन्छ। जस्तै के छ पानी परेको कारणले घर जान सकिनँ, यस्तो कारण लगाउन सकियो। त्यस्तै अर्को भनेको चाहिँ अचानक हुने कुराहरूमा अथवा के छ खाप्चाकी भन्छ कोरियन भाषामा। अब अचानक हुने कुराहरूमा पनि के छ यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै के छ खाप्चाकी छिङ्गुरुल मान्नस छिबे आनखास, अचानक के छ घर साथीलाई चाहिँ भेटेर के छ घर चाहिँ गइनँ जस्तो वाक्यहरूमा लगाउन सकियो। अचानक आउने बित्तिकै पनि के छ यसलाई चाहिँ लगाउन सकिन्छ। त्यस्तै अर्को भनेको चाहिँ यसलाई के छ आदेश र अनुरोधको वाक्यमा प्रयोग गर्न सकिँदैन है। सेयो सेयो सिप्सियो सिप्सियो जस्तो वाक्यहरू आउँछ भने पछाडि आउँछ भने यसलाई प्रयोग गर्न सकिँदैन। त्यस्तै अर्को भनेको चाहिँ तपाईँहरूले के छ यसलाई क्वालिटी भब र एक्सन भब दुवै ठाउँमा लगाउन पाउनुहुन्छ। तर के छ क्वालिटी भबसँग लगाउँदै हुनुहुन्छ भने चाहिँ जहिले पनि के छ आ अ जिदालाई चाहिँ प्रयोग गरेर चाहिँ लगाउनु पर्छ, नत्र भने लगाउन पाइँदैन है। यति कुराहरू चाहिँ याद गर्यो भने चाहिँ के छ सजिलै लगाउन सकिन्छ है।
ल, धन्यवाद।
धेरैजनाले यो भिएसटी प्लस दागो आधा, जागो आधा, न्यागो आधा र रागो आधाको बारेमा चाहिँ बुझ्ने कोसिस गर्नुभएको रहेछ। अब यो बुझ्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ यो चाहिँ कस्तो वाक्यमा लाग्छ अथवा कसरी लगाउने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। अब यो भनेको चाहिँ सबै यो अप्रत्यक्ष कथनभित्र पर्छ है। अप्रत्यक्ष कथन भनेको चाहिँ के छ कोरियनमा भन्ने हो भने चाहिँ खान्जप वाबप भन्छ। त्यस्तै अङ्ग्रेजीमा भन्ने हो भने चाहिँ के छ इन्डाइरेक्ट स्पिच भन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिलो व्यक्तिले भनेका कुराहरू चाहिँ सेकेन्ड व्यक्तिले लगेर के छ थर्ड व्यक्तिलाई सुनाउँछ भने यस्तो वाक्यमा लगाउन सकिन्छ। जस्तै मानौ कि यहाँ तिनजना मान्छे छन्, राम, सीता र के छ लक्ष्मण छन् तिनजना। यो तिनजनाको कुरामा चाहिँ के छ रामले लक्ष्मणलाई भनेको हुन्छ, तर त्यो कुरा सीतालाई थाहा हुँदैन। अब त्यो सीताले गएर रामलाई सिधै नसोधिकन लक्ष्मणबाट चाहिँ त्यो कुरा सिक्न चाहन्छ अथवा के छ त्यो कुरा बुझ्न चाहन्छ भने त्यस्तो अवस्था लगाउन सकिन्छ। अझ यसलाई सजिलो तरिकाले हेर्ने हो भने चाहिँ ए बी र सी मानौँ, हामीले के छ ए बी र सीलाई मानौँ। अब एले के छ केही कुरा बीलाई भनेको हुन्छ अथवा सुनाएको हुन्छ, त्यो कुरा सुनाएको कुरा चाहिँ के छ सीलाई थाहा हुँदैन। अब यो सीले चाहिँ के छ बीलाई गएर सोध्छ, एले चाहिँ के भनेको थियो अथवा के अराएको थियो भन्ने जस्तो कुराहरू सोध्छ। अब यो सीले बीलाई सोधेपछि बीले त्यसको उत्तर दिन्छ भने त्यस्तो अवस्था लगाउन सकिन्छ है। यसलाई चाहिँ के भनिन्छ इन्डाइरेक्ट अथवा के छ अप्रत्यक्ष कथन भनिन्छ। यसको यो चाहिँ पहिला जान्नुपर्छ है हामीले। जहिले पनि के छ ए र सीको चाहिँ मिलन हुँदैन, जहिले पनि के हुन्छ बी र सीको कुराकानी आउँछ, प्रायः ए को कुराकानी आउँदैन, उसले माथि भनिसकेको हुन्छ, त्यो ग्रामरमा पनि खासै देखिँदैन। यहाँ चाहिँ जहिले पनि के हुन्छ बी र सीको हुन्छ, तर के छ एले भनेका कुरा चाहिँ कसले सुनाउँछ, बीले लगेर सीलाई सुनाउँछ है। यस्तो वाक्यमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ मजाले बुझ्नुपर्छ, त्यसपछि मात्र के छ दागो न्यागोहरूको बारेमा चाहिँ बुझ्न सकिन्छ है।
दुनियाँ नै पैसामा हो, कोही छैन। त्यो सानो उमेरदेखि भोगेको छु मैले। 14 वर्षको उमेरदेखि म हिँडेको घर छोडेर। मेरो पढाइ मैले जे जे पढेँ एसएलसी मात्रै पढाइ हो मेरो। एसएलसी दिँदा दिँदै एसएलसी दिएको भोलिपल्ट राति सुतेको ठाउँमा त बुवाले मलाई लिएर जानुभयो। यस्तो पढ्नलाई इच्छा थियो, यति पढ्छु भनेर खोजिरहेको थिएँ, तर पढ्न पाएन कि मैले। पढ्ने इच्छा खुब भयो, आएँ, पढ्न पाएन, कारण पैसा। कसैले पनि हेरेका छैन कि त्यो बेलामा। अहिले गाउँकाले नै मलाई सम्झिनस् भन्छ, के खान सम्झिने भने कि हिजो सम्झिएको थिएँ मलाई,